लगानी लाउनु पनि नपर्ने, सामान्य घरायसी जीवनमा युज हुने प्रोडक्ट सपिङ गरेर जस्ट युज गरेर व्यवसायको सुरुवात गर्न मिल्ने हेल्दी लिभिङ व्यवसायमा बिजनेस त सुरुवात गरियो, अब गर्नुपर्ने के हो, ठ्याक्कै गर्नुपर्ने चाहिँ के हो, खासमा गर्नुपर्ने के हो, यानि कि यस्तै यस्तै प्रश्न तपाईँको मनमा उब्जिरहेको छ, मनमा खेलिरहेको छ भने यो भिडियो नितान्त तपाईँको लागि हुनेछ। तपाईँले अरूको एचिभमेन्ट्सहरू हेरेर, इन्कमहरू देखेर, यानि कि अरूको लाइफस्टाइल देखेर इम्प्रेस भएर, यानि कि यहाँबाट गर्न सकिँदो रहेछ, गरेका रहेछन् मान्छेहरूले भन्ने भएर बिजनेसको सुरुवात त गर्नुभयो, तर अब यसलाई प्रोसेस वाइज कसरी अगाडि बढाउने, यानि कि यसको प्रमाणित तरिका के हो, सुरुवात गर्ने, कसरी यहाँबाट आम्दानी गर्न सकिन्छ, ठ्याक्कै गर्नुपर्ने चाहिँ के हो, त्यो जति सवालहरू छन् त्यो सवाल, त्यो प्रश्नहरू यो भिडियो मार्फत मैले तपाईँलाई सारा जवाफ दिनेछु। खासमा गर्नुपर्ने के हो, फर्स्ट स्टेप के हो, प्रोसेस के हो, त्यो सारा कुराहरू यो भिडियोमा म तपाईँलाई सेयर गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथीहरू, स्वागत छ तपाईँहरू सम्पूर्णलाई मेरो अफिसियल युट्युब च्यानलमा, किसन कँडेल युट्युब च्यानलमा। करिब करिब 3 वर्षदेखि डाइरेक्ट सेलिङ बिजनेसमा छु, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा छु र मसँग धेरै सयौँ नभएर हजारौँ सङ्ख्यामा व्यक्तिहरू सहकार्य गरेर काम गर्दै हुनुहुन्छ। यो बिजनेसलाई सफल तरिकाले, सही तरिकाले सुरुवात गर्नु इम्पोर्टेन्ट छ। म फेरि रिपिट गर्छु, बिजनेस सुरुवात गर्नु इम्पोर्टेन्ट होइन, तर सफल तरिकाले, एउटा प्रमाणित तरिकाले बिजनेस सुरुवात गर्नु धेरै इम्पोर्टेन्ट कुरा हो। सही तरिकाले तिर चलाइयो भने बल्ल त्यो तिर चलाउनुको अर्थ छ, यानि कि यत्तिकै तिर चलाएर त्यो तिर चलाउनुको अर्थ छैन साथीहरू। यानि कि अन्धाधुन्दा तपाईँले तिर चलाउनु भयो भने बिजनेसमा परिणाम निक्लिँदैन। यदि तपाईँले सही तरिकाले कति तन्काउने, कहाँ हान्ने भनेर, यानि कि सही प्रोसेसले तपाईँले तिर चलाउनु भयो भने त्यसबाट अवश्य नै परिणाम आउँछ। यानि कि सही सुरुवात कसरी गर्ने यो बिजनेसमा जोइन भएर अब गर्ने के, त्यो बारेमा म तपाईँलाई सेयर गर्दैछु।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
र पहिलो तपाईँको कदम हुनेछ यो बिजनेसमा सुरुवात गर्दै गर्दाको प्रोडक्टको युज गर्ने, start to use the product. तपाईँले जुन प्रोडक्ट सपिङ गर्नुभएको छ, जुन तपाईँको बिलिङ गर्नुभएको छ, त्यो बिलिङ गरेको प्रोडक्टलाई युज गर्न जरुरी छ। यानि कि हेल्दी लिभिङले यहाँनिर हेल्थ सप्लिमेन्ट, ब्युटी केयरको, पर्सनल केयरको, होम हाइजिनको विभिन्न क्याटेगोरीको प्रोडक्टहरू उत्पादन गर्छ। त्यो प्रोडक्टहरू पहिला बिलिङ गरेर आफूले युज गर्नुपर्ने हुन्छ, किनकि तपाईँ आफूले युज गरिसकेपछि तपाईँलाई कन्फिडेन्ट बिल्ड हुन्छ, प्रोडक्टको खास के रहेछ, कतिको क्वालिटी छ यसमा, कतिको दम छ यसमा भन्ने तपाईँलाई थाहा हुन्छ। त्यो कारणले गर्दा तपाईँको कन्फिडेन्सले, तपाईँमा आफूमा भएको विश्वासले बल्ल तपाईँले अरूलाई रिकमेन्ड गर्न सक्नुहुन्छ, अरूलाई सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँ आफैले युज गर्नुभएको छैन भने तपाईँमा त्यो कन्भिक्सन हुँदैन, त्यो बिलिफ हुँदैन प्रोडक्टलाई लिएर, र त्यो बिलिफ, त्यो कन्भिक्सन नभइसकेपछि तपाईँले मार्केटमा अरूलाई रिकमेन्ड गर्न पनि सक्नुहुन्न, अरूलाई सेयर गर्न पनि सक्नुहुन्न। सो पहिलो स्टेप छ तपाईँको start to use the product, यानि कि वस्तुको प्रयोग गर्ने। र दोस्रो स्टेप छ यहाँनिर, दोस्रो तपाईँको काम हुन्छ यो बिजनेसमा, you must to gather the knowledge of direct selling industry as well as Healthy Living Nepal. यानि कि तपाईँसँग आधारभूत ज्ञान हुन जरुरी छ डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई लिएर र हेल्दी लिभिङ नेपाललाई लिएर। त्यसमध्ये पहिलो कुराको तपाईँसँग नलेज हुनुपर्छ context of direct selling industry and Healthy Living Nepal. नेपालमा डाइरेक्ट सेलिङ इन्डस्ट्रीको कन्टेक्स्ट, यानि कि डाइरेक्ट सेलिङ इन्डस्ट्रीको पृष्ठभूमि। पहिला साथीहरू यो इन्डस्ट्रीलाई लिएर कुनै पनि नीति नियम थिएन। पहिला पहिला हुन्थ्यो के भन्दा डाइरेक्ट सेलिङ जस्तै खोल ओढेर केही कम्पनीहरू बजारमा आए, बजारमा डाइरेक्ट सेलिङ जस्तो तरिकाले काम गरे र कानुन नभएको कारणले, एउटा ऐन नभएको कारणले, नीति नियम नभएको कारणले आफ्नो मनगढन्ते तरिकाले, आफ्नो शैलीले काम गरे, यसै भनौँ त छाडा तरिकाले काम गरे, जसले गर्दाखेरि केही मान्छेहरू अगाडि पनि बढे, केही मान्छेहरूले कमाए पनि, तर धेरै हदसम्म व्यक्तिहरू ठगिन पुगे, धेरै हदसम्म व्यक्ति ग्राहक वर्गहरू ओझेलमा परे, जसले गर्दा नेपाल सरकारले केही समय यो इन्डस्ट्रीलाई होल्ड गर्न लगायो, वेट गर्न लगायो। नेपाल सरकारले के गर्यो, हामीहरूले कानुन बनाउँछौँ, नियम बनाउँछौँ, त्यो नियम अनुसार चल्न सक्नुभयो भने अगाडि बढ्नुहोस्, होइन भने एकछिन तपाईँहरूले प्रतीक्षा गर्नुहोस्। त्यो भनिसकेपछि 2074 मा वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन गर्ने ऐन बन्यो। ऐन बनिसकेपछि तत्कालै त लागू हुँदैन, संसदबाट पारित हुनु पर्यो। 2076मा वाणिज्य मन्त्री मिन प्रसाद विश्वकर्मा वाणिज्य तथा आपूर्ति मन्त्री भएको बेलामा संसदबाट बहुमतले पारित भएको छ।
र यो क्षेत्रमा लाग्ने साथीहरू सुन्नुभएको छ, म 2074 साल असोज 21-22 गते जस्तो लाग्छ है मलाई यो पास भएको, पास गऱ्यौँ, 24 गते पास गऱ्यौँ। र नेपालको इतिहासमा, संसदीय इतिहासमा एउटा मात्रै यस्तो विधेयक हो जसलाई संसदले सर्वसम्मत पारित गरेको छ, एउटा मात्रै विधेयक।
तर यो डाइरेक्ट सेलिङको विधेयकमा चाहिँ मैले के बुझेँ भने यो नेपालका लागि एक कोसेढुङ्गा साबित हुन्छ। किन दलगत विभाजन गर्नु, संशोधन प्रस्ताव राख्ने साथीहरूलाई पनि म सहमतिमा गराउँछु भनेर अलिक मेहनत गरेको, उहाँहरूले कन्भिन्स हुनुभयो। कुरा बुझाउँदा मान्छेले बुझ्दो रहेछ। बडे बडे नेताहरूले संशोधन हाल्नु भएको थियो, पूर्व सचिवले समेत पनि संशोधन हाल्नु भएको थियो। उहाँहरूले शुद्ध त्यहाँ संसदमा तपाईँले रेकर्ड हेर्नुभयो भने माननीय मन्त्रीले संशोधन प्रस्ताव सम्बन्धमा दिएको जवाफले चित्त बुझेकोले मैले मेरो संशोधन प्रस्ताव फिर्ता लिएँ भन्नुभएको छ। त्यस पछाडि यो सर्वसम्मतिले पारित भएको छ। यसलाई हामीले जुन दिनदेखि यो ऐन पारित भयो त्यस दिनदेखि आज तपाईँले कहीँ सुन्नु भएको छ डाइरेक्ट सेलिङमा मान्छे ठगिएर पक्राउ परेको? मैले चाहिँ सुनेको छैन है। अनि यो व्यवसायमा सामान खराब भएर ठगिएको कोही उपभोक्ता ठगिएको छ? छैन। किन छैन भने यसमा व्यवसाय खोल्दै धरौटी राख्नुपर्छ, यसको 3-3 महिनामा अनुगमन गर्नुपर्छ, गुणस्तर मन परेन भने महिना दिनमा फिर्ता गर्न पाइन्छ। तपाईँले घर छेउको किराना पसलमा किनेको हर्लिक्सको बट्टा घरमा लगेर खोलेपछि नक्कली रहेछ भने फिर्ता हुन्छ? फिर्ता हुँदैन। तर यो सामान त 30 दिनभित्र फिर्ता ल्याउनु भने फिर्ता हुन्छ। यो सामानको तपाईँको घरको नजिकैको किराना पसलमा 3-3 महिनामा कोही अनुगमन गर्छ? कोही गर्दैन। त्यसले धरौटी राख्नुपर्छ? पर्दैन। तर यसले चाहिँ यो सबै रीतकर्म पुरा गरेको हुनाले तपाईँ हाम्रो नजिकैको मार्टभन्दा, तपाईँ हामी नजिकैको ग्रोसरी स्टोरभन्दा, तपाईँ हामी नजिकैको किराना पसलभन्दा यो 10 गुणा ग्यारेन्टीवाला व्यवसाय हो। म तपाईँहरूलाई त्यसो भन्दैन, 10 गुणा, 1 गुणा 2 गुणा मात्रै होइन। यसलाई हरेक पल सरकारले सिधै हेरिराखेको हुन्छ। यो व्यवसायको चाहिँ प्रत्येक पल पल अनुगमन हुने भएको हुनाले यो व्यवसाय राम्रो छ। म सम्पूर्ण सहभागी साथीहरूसित अनुरोध गर्छु कि यो व्यवसायमा विदेशी सामान पनि केही नबेची त हुँदै हुँदैन, किनभने उपभोक्ताको रहर, उपभोक्ताको आकाङ्क्षा, तृष्णा स्वदेशीले नै मेट्न कोसिस गरौँ, सकभर स्वदेशी उत्पादन गरौँ, व्यापार घाटा कम गरौँ र थोरै मात्रा मात्रै विदेशी सामानहरू ल्याएर बेच्ने गऱ्यौँ भने राम्रो हुन्छ। हामी सबै हातेमालो गरौँ, एकअर्काले सङ्कल्प गरौँ, देश बनाउनु छ। ठिक कुराका लागि निरन्तर लाग्नुभयो भने दुनियाँले के भन्छ भन्नेसँग तपाईँ लाग्ने होइन, तपाईँ के गर्नुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। हिँड्नु ठुलो कुरा होइन, पुग्नु महत्त्वपूर्ण कुरा हो। त्यसैले तपाईँहरू हिँड्न सुरु गर्नुहोस्, आफै पुगिन्छ, एक दिन राम्रो हुन्छ। मैले पनि यो काम गर्छु भन्दा यसरी नै सम्मान पाउला, माला लगाउला, राष्ट्रिय सभागृहमा धेरैले ताली पिटेर उठेर अभिनन्दन गर्लान् भनेर गरेको होइन। मैले मेरो भित्रको ब्रह्मले देखेको काम ठिक ठानेर गरेको थिएँ, आज प्रमाणित भयो ठिक काम रहेछ।
यो पृष्ठभूमि तपाईलाई थाहा हुन जरुरी छ डाइरेक्ट सेलिङको नेपालको सेनेरियोमा, नेपालको कन्टेक्स्टमा पहिला के भएको थियो र अहिले कसरी अगाडि बढिरहेको छ। सो दोस्रो तपाईलाई जानकारी हुन जरुरी छ इजाजत पत्र सम्बन्धी, लाइसेन्स सम्बन्धी। पहिला पहिला के थियो भन्दा साथीहरू, ऐन नीति नियम नभएको कारणले जस्तोसुकै तरिकाले जस्तोसुकै शैलीमा पनि कम्पनीहरूले काम गरे, त्यसले गर्दा केही व्यक्तिहरू ठगिन पुगे। यो यथार्थ हो, यो रियालिटी हो, जसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। तर अहिले नेपालमा प्रत्यक्ष बिक्री व्यवस्थापन गर्ने ऐन बनिसकेपछि 2076मा स्वीकृत भइसकेपछि तपाईँको 2077 3 महिना 19 गते हेल्दी लिभिङ नेपालले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट 2077 3 महिना 19 गते लाइसेन्स लिएर काम गरिरहेको छ, जुन इजाजत पत्र तपाईँसँग हुन जरुरी छ। त्यस सँगसँगै तेस्रो जानकारी तपाईँसँग हुन जरुरी छ हेल्दी लिभिङ प्रोफाइल, यानि कि हेल्दी लिभिङको मुख्य मुख्य कुराहरू। हेल्दी लिभिङको मुख्य कार्यालय काठमाडौँको 32 पुतलीमा छ। यसको म्यानेजिङ डाइरेक्टरमा यानि कि एमडी हुनुहुन्छ मिस्टर तेम्बा शेर्पा सर। त्यस सँगसँगै यसको मुख्य कार्यालय काठमाडौँको 32 पुतलीमा छ र यसका ब्रान्च अफिस यानि कि यसको शाखा कार्यालयहरू नेपालको 22वटा ठाउँहरूमा छन्, 22वटा जिल्लाहरूमा छन्, जसको डिटेल्स चाहिँ एउटा पिडिएफमै छ, एउटा डकुमेन्ट्समै छ। यदि तपाईँलाई चाहिन्छ भने तपाईँले मलाई दिएको नम्बरमा वाट्सएप गर्न जरुरी छ। यो ज्ञान तपाईँसँग हुन जरुरी छ। त्यस सँगसँगै तेस्रो स्टेप, तेस्रो कुरा तपाईँलाई क्लियरिटी हुन जरुरी छ। तेस्रो तपाईँको स्टेप छ ग्यादर the product knowledge, यानि कि प्रोडक्ट सम्बन्धी विस्तृत जानकारी तपाईँलाई हुन जरुरी छ। यानि कि तपाईँ युद्ध लड्न जाँदै हुनुहुन्छ भने कुन हतियारले के काम गर्छ तपाईँलाई थाहा हुन जरुरी छ। यदि तपाईँले बन्चरो निकाल्ने ठाउँमा बन्दुक चलाउनु भयो, बन्दुक चलाउने ठाउँमा बन्चरो निकाल्नु भयो भने त्यसको अर्थ छैन। त्यसले गर्दाखेरि कुन सप्लिमेन्टले हामीहरूसँग health care, personal care, home हाइजिनको प्रोडक्टहरू छ, त्यो प्रोडक्टमा स्पेसल्ली हेल्थ सप्लिमेन्टहरू यानि कि फुड सप्लिमेन्टहरू, कुन सप्लिमेन्टको काम के र कुन सप्लिमेन्टलाई कसरी प्रयोग गर्ने, कुन समयमा प्रयोग गर्ने, कुन कुन रोग लाग्दाखेरि प्रयोग गर्ने र कुन अवस्थामा प्रयोग गर्ने, यो बारेमा विस्तृत जानकारी तपाईँले लिन जरुरी छ। यसको लागि प्रोडक्ट नलेज सम्बन्धी हामीहरूको CNT ट्रेनिङहरू हुन्छ, त्यो ट्रेनिङहरूबाट पनि लिन सक्नुहुन्छ। त्यस सँगसँगै यो युट्युब च्यानल मार्फत तपाईँले भिडियो पनि पाउनुहुनेछ। तेस्रो स्टेप, तपाईँको चौथो स्टेप अब आउँछ साथीहरू। चौथो स्टेप हो तपाईँले make 5 emotional reason to do this business, यानि कि तपाईँको 5वटा मुख्य भावनात्मक कारण तपाईँसँग हुन जरुरी छ यो बिजनेसलाई बिल्ड किन गर्ने हो। किनकि साथीहरू म तपाईँलाई सिम्पल बताउँछु, यो व्यवसायमा, यो यात्रामा तपाईँसँग विभिन्न किसिमका च्यालेन्जहरू आउँछन्, विभिन्न किसिमका चुनौतीहरू आउँछन्। किनकि हामीले बिजनेस गर्दैछौँ, हामीले कुनै भाँडाकुटी खेल्दै छैनौँ साथीहरू, तपाईँलाई राम्रोसँग थाहा छ। र सानो कुनै अगाडि बढ्ने काममा अगाडि बढ्ने इनिसिएटिभ लिँदै गर्दा च्यालेन्जेसहरू आउँछन्, चुनौतीहरू आउँछन्। त्यो चुनौती झेल्नको लागि, त्यो च्यालेन्जेसलाई ओभरकम गर्नको लागि तपाईँसँग क्लियर रिजन हुन जरुरी छ। तपाईँको के को लागि तपाईँ आउनुभएको हुनसक्छ, तपाईँसँग फ्यामिली प्रब्लम छ, जुन फाइनेन्सियली प्रब्लमले गर्दा फ्यामिलीमा प्रब्लम भइरहेको छ, त्यो प्रब्लम सल्भ गर्न चाहनुहुन्छ। हुनसक्छ तपाईँ म जस्तो आफ्नै ओन केही गर्ने हो, जागिरमा मात्रै इन्गेज भएर बस्ने होइन, आफ्नै ओनरसिपमा केही न केही गर्ने हो भन्ने तपाईँमा छ, त्यसको लागि तपाईँले काम गर्ने हो कि, यानि कि तपाईँ एक्स्ट्रा इन्कमको लागि आउनु भएको छ कि, तपाईँ एउटा व्यक्तित्व विकास गर्न, मान्छेको अगाडि राम्रोसँग बोल्न सकु, मान्छेको अगाडि आफ्नो कुरा राम्रोसँग राख्न सकु, पब्लिक स्पिकिङ स्किल डेभलप गर्न आउनुभएको छ कि, तपाईँको क्लियर कट रिजन हुनुपर्छ 5वटा एटलिस्ट, यानि कि इमोसनल, जुन इमोसनल्ली एट्याच छ, जुन तपाईँसँग साँच्चीकै जेन्युनली तपाईँ चाहनुहुन्छ, तपाईँको जिन्दगीमा यो त हुनैपर्छ भन्ने तपाईँलाई छ, त्यो 5वटा रिजन तपाईँले लेखेको हुनुपर्छ, इमोसनल रिजन। किनकि त्यो भइसकेपछि मात्र तपाईँले बिजनेसमा आउने उतार चढावलाई सहन सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ, कम्फर्ट जोनलाई त्याग्न सक्नुहुन्छ। होइन भने तपाईँलाई के को लागि दौडिने हो थाहा नै हुँदैन। तपाईँ मलाई भन्नुहोस्, म तपाईँलाई सोध्छु, तपाईँलाई मैले भने कि सर तपाईँ जानुहोस् 5 किलोमिटर खाली खुट्टा हिँड्नुहोस्, तपाईँलाई मैले 200 रुपियाँ दिन्छु, अब तपाईँ जानुहुन्छ खाली खुट्टा दिउँसोमा? तपाईँ भन्नुहुन्छ अरे किसनजी कहाँ जान्छु, म त जाँदैन। अब म तपाईँलाई सेम केस दिन्छु, तपाईँ सर 5 किलोमिटर खाली खुट्टा जानुहोस्, तपाईँलाई मैले एक पेटी दिन्छु, मतलब 1 लाख रुपियाँ दिन्छु, अब भन्नुहोस् तपाईँ जानुहुन्छ कि नै? ल भर्खरै जान्छु दिनुहोस् भन्नुहुन्छ तपाईँ। किन? किनकि तपाईँसँग रिजन क्लियर छ। हो, यो कारणले गर्दा तपाईँसँग एब्सोल्युटली रिजन क्लियर हुन जरुरी छ। तपाईँ के को लागि हेल्दी लिभिङमा काम गर्ने हो त, तपाईँ के को लागि हेल्दी लिभिङमा मिहिनेत गर्ने हो त। अब तपाईँको नेक्स्ट स्टेप हो, तपाईँको नेक्स्ट काम हो कि प्रोस्पेक्ट लिस्ट तयार गर्ने, यानि कि हामीहरूको बिजनेसको कच्चा पदार्थ, कुनै पनि बिजनेसको कच्चा पदार्थ हुन्छ, चिनीको कच्चा पदार्थ के हो? उखु। त्यस्तै हामीहरूको बिजनेसको कच्चा पदार्थ के हो? व्यक्तिहरू, मान्छेहरू। हामीले बिजनेस मान्छेहरूलाई बुझाउनु पर्नेछ, एजुकेट गर्नुपर्नेछ, सेयर गर्नुपर्नेछ। त्यो सेयर गर्दै गर्दा हामीले लिस्ट बनाएर सेयर गर्ने हो। धेरैजनाको मिस्टेक के हुन्छ बिजनेसमा आइसकेपछि, सम्झेको आधारमा आज रामलाई बताउँछु, ए अस्मिताले त सुन्दिने, सुनितालाई बताउँछु, ए सुनिताले त सुन्दिने, प्रतीक्षालाई बताउँछु, मतलब यो टाइपको हामीहरूको कहानी हुन्छ, जसले गर्दा फेलियर हुने मान्छेको निशानी हो यो। तर तपाईँ सफल हुन चाहनुहुन्छ, त्यही भएर तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ। यदि सफल हुन चाहनुहुन्छ भने तपाईँले प्रोस्पेक्ट लिस्ट डायरीमा बनाउन जरुरी छ। डायरीमा बनाउँदै गर्दा छुट्टै एउटा डायरी लिएर मैले तपाईँलाई कोलम दिन्छु, त्यो कोलममा serial number, name, address, contact number, profession, त्यसपछि रिलेसन, उसको तपाईँको सम्बन्ध के हो उसँग, हो यो कोलम बनाएर तपाईँले लिस्ट बिल्ड गर्नुपर्ने हुन्छ। लिस्ट बिल्ड गर्दै गर्दा दुईटा कुरा ध्यान दिनुहोला। पहिलो कुरा छ साथीहरू, प्रिजज गर्ने गल्ती नगर्नुहोला। भो रामले त गर्दैन, त्यसले सुन्दैन, ए अस्मितालाई यस्ता कुरा के बताउने, ऊ त अलरेडी बिजी छ, अनिललाई बताउनु पऱ्यो, त्यसले गर्छ, नै प्रतिमाले त अलरेडी काम गरिरहेको छ, उसलाई त के बताउने। यो टाइपको प्रिजज गर्ने यानि कि पहिले आकलन गर्ने गल्ती नगर्नु होला। किनकि कुन व्यक्तिलाई के चिज चाहिएको छ, उसको दिमागमा उसको मनमा के चलिरहेको छ तपाईँलाई मलाई थाहा छैन। यदि जसले मलाई बताउनु भयो, यदि उहाँले मलाई प्रिजज गरेको भए, ए किसनजी त अलरेडी बिजी हुनुहुन्छ के बताउने भनेको भए सायद तपाईँको र मेरो भेट यसरी पनि इन्ट्रेक्सन हुँदैन थियो होला भिडियोमा। कि यानि कि प्रिजज गर्ने, पूर्वानुमान गर्ने गल्ती नगर्नुहोस्। हामीहरूको काम हो उसलाई बिजनेस बताउने, उसले गरोस् नगरोस् त्यो सेकेन्ड्री पार्ट हो, त्यो दोस्रो विषय हो। तर हामीहरूको आफ्नो कर्तव्य के हो, त्यो व्यक्तिको निड बुझेर त्यो व्यक्तिको आवश्यकता के छ त र हेल्दी लिभिङ मार्फत उसले कसरी त्यो आवश्यकता पुरा गर्न सक्छ त्यो राम्रोसँग बताउने हामीहरूको कर्तव्य हो र सबैले आफ्नो कर्तव्य इमान्दारीका साथ पुरा गर्नुपर्छ। र एउटा कुरा यो भयो। दोस्रो कुरा तपाईँले ख्याल गर्नुपर्ने भनेको लिस्ट बनाउँदै गर्दा यहाँनिर एउटा फर्मुला छ जसले तपाईँलाई लिस्ट बनाउन सहयोग गर्ने गर्छ। त्यो फर्मुला हो फ्रेन्ड्स फर्मुला। फ्रेन्ड्स मतलब एफ इक्वल टु फ्रेन्ड्स, साथीहरू। अब तपाईँले सम्झिनुहोस्, तपाईँ नर्सरीदेखि तपाईँ प्लस टू गर्नुभएको छ, तपाईँ एसई दिनुभएको छ या तपाईँले एसएलसी दिनुभएको छ, त्यो नर्सरीदेखि एसएलसी दिँदा प्लस टू गर्दासम्मको साथीहरू सम्झिनुहोस्। तपाईँले अब साथी जति सबै सम्झिनुहुन्छ, चिम्म गरेर एउटा डायरीमा लेख्नुहुन्छ नामहरू। त्यसपछि आरको मतलब हुन्छ रिलेटिभ्स, तपाईँको नातेदारहरू, अन्टी, अङ्कल, दाई, फुपू, भिनाजु, साला, साली, मतलब सोल्टी, सोल्टिना, यो जति पनि तपाईँको नातेदार हुनुहुन्छ नातेदारहरू सम्झिनुहोस् अब मजाले। त्यसपछि आई मतलब इन्स्टिट्युसनल फ्रेन्ड्स। इन्स्टिट्युसनल फ्रेन्ड भनेको कुनै संस्थामा काम गर्नुहुन्छ, तपाईँ कुनै क्लबमा हुनुहुन्छ, कुनै सङ्गठनमा हुनुहुन्छ, कुनै समितिमा हुनुहुन्छ भने त्यहाँनिरका साथीहरू, उहाँहरूको नाम लेख्नुहोस्। आरआई। अब आयो ई। ई मतलब इम्प्लोइज। तपाईँले कुनै कुनै अफिसेसमा जब गर्नुहुन्छ, कुनै कार्यालयमा जब गर्नुहुन्छ भने त्यहाँका साथीहरू, या तपाईँले चिन्नुभएको कुनै अफिसमा जब गर्ने व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि लिस्टमा राख्नुहोस्, जुन अघि कोलुम मैले बताएको छु त्यो according. N equal to neighbourhood भनेको छिमेकीहरू, तपाईँको आसपासमा भएका छिमेकीहरू, साथीभाइहरू, उहाँहरूलाई एउटा लिस्टमा राख्नुहोस्। जुन लिस्टमा, जुन डायरीमा मैले अघि कोलुममा बताएको छु त्यो अनुसार राख्नुहोस्। एफआरआइइएन। अब आयो डी को पालो। D equal to domestic friends. Domestic friends भनेको तपाईँको नजिकै आसपासमा भएका, यानि कि तपाईँको गाउँमा तपाईँले चिनेका पुराना पुराना साथीहरू जो तपाईँको गाउँमा सँगै गुच्छा खेलेर हुर्केका या सँगै तपाईँको 8 क्लास एसएलसी पास गरेको त्यो साथीहरू। त्यसपछि अर्को छ स्ट्रेन्जर्स। स्ट्रेन्जर्स भनेको तपाईँ गाडीमा घुम्दा या कहीँ ट्राभलिङ गर्दा कोही अकस्मात भेट भएको त्यो खालको क्याटेगोरीको साथीहरूलाई पनि तपाईँले लिस्टमा राख्नु होला। यो तरिकाले सम्झिनु भयो भने, यो तरिकाले याद गर्नुभयो भने तपाईँले कम्तीमा 200 देखि 250 जनाको लिस्ट इजिली बनाउन सक्नुहुन्छ। सो लिस्ट बिल्ड गरिसकेपछि नेक्स्ट स्टेप हो हामीहरूको, अर्को कदम हामीले लिनुपर्ने हुन्छ, learn the invitation and fix the meeting. यानि कि इन्भाइट गर्न सिक्नु पर्यो मिटिङको लागि, यानि कि बिजनेस प्रेजेन्टेसनको लागि, बिजनेस बुझाउनको लागि पहिला उसलाई बोलाउनु पर्यो, एउटा ठाउँमा मिटिङ फिक्स गर्नु पर्यो। अब तपाईँले इनिसियल लेभलमा सुरुवाती चरणमा कसरी इन्भाइट गर्ने, मैले सानो फ्रेमवर्क तपाईँलाई दिन्छु। सुरुवाती चरणमा तपाईँले इन्भाइट गर्नको लागि फर्स्ट अफ अल तपाईँले नर्मल कन्भर्सेसन गर्नुहोस्। नर्मल कन्भर्सेसन गरिसकेपछि तपाईँले नेक्स्ट के गर्नुहोस्, नेक्स्ट गर्ने भनेको जस्तै नर्मल कन्भर्सेसनमा पर्छ के छ, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के छ हालखबर, तपाईँको जब कस्तो चल्दैछ, स्टडी कस्तो चल्दैछ, के गर्दै हुनुहुन्छ आजभोलि, नर्मल कन्भर्सेसन गर्नुहोस्। नर्मल कन्भर्सेसन गरिसकेपछि तपाईँले भन्नुहोस् कि मैले जागिर गर्दै गर्दै, यदि तपाईँले जागिर गर्दै हुनुहुन्छ भने जागिर गर्दै गर्दै, स्टडी गर्दै हुनुहुन्छ भने स्टडी गर्दै गर्दै, मैले स्टडी गर्दै गर्दै आफ्नो पकेट मनीको लागि यानि कि फ्यामिलीलाई फाइनेन्सियली रूपमा सपोर्ट गर्न सकूँ भनेर एउटा बिजनेस प्रोजेक्टमा काम सुरु गरेको छु, जहाँनिर घरायसी कामलाई बिगार नगरिकन, आफूले गर्दै गरेको स्टडीलाई डिस्टर्ब नगरिकन दिनमा 1 घन्टा 2 घन्टाको समय दिएर अनलाइन अफलाइन काम गरेर एउटा राम्रो आम्दानीको स्रोत बनाउन सकिँदो रहेछ। अब यो सेयर गर्ने बित्तिकै तपाईँले जसलाई कुरा गर्नुभएको उसलाई क्युरियोसिटी जाग्छ, उसलाई उत्सुकता जाग्छ, के हो यो दिदी, के हो यो सर, के हो यो भाइ, मतलब जे रिलेसन छ उसले यसरी सोध्छ, ऊ यसरी प्रश्न आउँछ तपाईँलाई। यो प्रश्न आइसकेपछि तपाईँले के भन्नुहोस् भन्दा के हो, कस्तो हो, कसरी हो भन्ने विषयमा सबै कुरा फोनमा म्यासेजमा बुझाउन पोसिबल पनि छैन। म आफैले पनि सिक्दैछु, भर्खरै बुझ्दैछु। यो जान्नको लागि, बुझ्नको लागि यो बिजनेसबाट राम्रो तरिकाले अगाडि बढ्नुभएको र विगत 1 वर्षदेखि 1.5 वर्षदेखि काम गर्नुभएको किसन सर या जो तपाईँको अपलाइन हुनुहुन्छ या कविता म्याम जो हुनुहुन्छ उहाँको नाम लिनुहोस्, त्यहाँ उहाँ हुनुहुन्छ यो ठाउँमा, उहाँसँग भेटिसकेपछि, उहाँसँग बुझिसकेपछि उहाँले सबै कुरा क्लियरली बुझाउनुहुन्छ, क्लियरली बताउनुहुन्छ। तपाईँले एउटा, मैले उहाँको समय माग्छु, यदि तपाईँलाई केही गरौँ, एक्स्ट्रा एडिसनल केही गरौँ भन्ने छ र तपाईँलाई भनिसकेपछि उताबाट छ नि केही गर्न पाए त हुन्थ्यो भन्ने रेस्पोन्स आयो भने ल मैले त्यसो भए सरको म्यामको समय कति बेला मिल्छ बुझ्छु, बुझेर तपाईँलाई अपडेट गराउँछु अनि सँगै गएर बुझौँला, भेटौँला, उहाँलाई राम्रो लाग्यो भने मिलेर अगाडि बढौँला, होइन भने ठिकै छ। यदि जुममा इन्भाइट गर्ने हो भने आज जुम मिटिङ हुँदैछ, अब म्यामको सट्टा आज जुम मिटिङ हुँदैछ, जुममा आउनुहोस्। जुम मिटिङ एटेन्ड गरिसकेपछि के हो कस्तो भन्ने कुरा यो बिजनेसबाट महिनामा लाखौँ रुपियाँ आम्दानी गर्ने सरले बताउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ यो बारेमा। जुममा आउनुहोस्, जुममा आइसकेपछि सबै कुरा क्लियर हुन्छ। त्यसरी तपाईँले नर्मल इन्भिटेसन गर्नुहोला। इन्भिटेसनको डेप्थ लेभलमा पुरै इन्भिटेसन रिगार्डिङ नै मैले एउटा भिडियो बनाउँदैछु, त्यो भिडियोको लागि अपडेट रहनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यही भएर च्यानल सब्सक्राइब गर्न इम्पोर्टेन्ट छ ताकि भिडियो कुनै नछुटोस् तपाईँसँग। अब इन्भिटेसन गरिसकेपछि, इन्भिटेसन सिकिसकेपछि तपाईँले गर्नुपर्ने हुन्छ नेक्स्ट स्टेप भनेको बिजनेस प्रेजेन्ट गर्ने, बिजनेसको बारेमा बताउने। अब बिजनेसको बारेमा बताउँदै गर्दा, बुझाउँदै गर्दा तपाईँले उसको निड थाहा पाएर उसले के गरिरहेको छ, उसले के गर्दैछ अहिले, उसको आवश्यकता के छ अहिले, ऊ के चाहन्छ जीवनमा, के उसको इन्ट्रेस्ट छ, त्यो अनुसार त्यो बुझेर बिजनेस प्रेजेन्ट गर्न जरुरी छ। अब बिजनेस प्रेजेन्ट गर्दै गर्दा सुरुवाती चरणमा हुनुहुन्छ भने तपाईँले आफूले प्रेजेन्ट नगरेर तपाईँले आफूले अपलाइनसँग भेटाइदिन सक्नुहुन्छ। जुन अघि अपलाइनसँग भेटाउने, तपाईँको अपलाइनसँग मिलाउने, अपलाइनसँग भेट गराइदिने, इन्भिटेसन कसरी गर्ने भन्ने कुरा मैले तपाईँलाई बताइदिएँ हो। त्यो अकर्डिङ तपाईँले अपलाइनसँग भेटाउन सक्नुहुन्छ। प्रेजेन्टेसन गर्ने थुप्रै तरिकाहरू छन्। पहिलो तरिका भनेको one to one business present गर्ने, दोस्रो तरिका भनेको अपलाइनसँग भेटाउने र बिजनेस प्रेजेन्ट गराउने, तेस्रो भनेको बिजनेस सेमिनारमा इन्भाइट गर्ने, अर्को भनेको ग्रुप प्रेजेन्टेसन गर्ने, 5 जना 7 जना 10 जनाको ग्रुप बनाएर प्रेजेन्टेसन गर्ने। तपाईँ सुरुवाती चरणमा हुनुहुन्छ, सुरुवाती चरणमा आफैले बताउन त गाह्रो हुन्छ। सुरुवाती चरणमा सबैभन्दा राम्रो तरिका भनेको अपलाइनसँग गएर भेटाउने, अपलाइनसँग लगेर भेटाउने, अपलाइनको बारेमा बुझाएर, अपलाइनको समय लिएर, आफ्नो सिनियरको समय लिएर उहाँसँग लगेर तपाईँको व्यक्ति, तपाईँको प्रोस्पेक्टलाई भेटाउने। र अर्को भनेको जुम मिटिङमा इन्भाइट गर्ने। र अझै अर्को एउटा स्टेप छ मेरो अफिसियल युट्युब च्यानलमा, यही युट्युब च्यानलमा बिजनेस प्रेजेन्टेसनको करिब करिब 30 to 30 मिनटको भिडियो छ। त्यो भिडियो देखाइ पठाइदिएर पहिला नर्मल कुराकानी गर्ने, के हो कस्तो भनिसकेपछि बल्ल त्यो भिडियो पठाएर पनि बुझाउन सक्नुहुन्छ। तर सबैभन्दा बेस्ट भनेको अपलाइनसँग भेटाउनु बेस्ट हुन्छ। भिडियो पठाउनु सबैभन्दा सहिलो हुन्छ, तर भिडियो पठाएर धेरै बेस्ट रिजल्ट आउन्न। यदि बेस्ट रिजल्ट चाहनुहुन्छ भेटाउनुहोस्, भेटाउन पोसिबल छैन भने बल्ल भिडियोको युज गर्नुहोला। बिजनेस प्रेजेन्ट गरिसकेपछि नेक्स्ट स्टेप हो हामीहरूको फलोअप एन्ड डाउट क्लियर गर्ने। फलोअप गर्ने, कुनै व्यक्तिलाई बिजनेस प्रेजेन्ट गरिसकेपछि, बताइसकेपछि सुत आफै उसले ल मैले त गर्छु, ल मैले कहाँ पठाउने के पठाउने भन्दैन, किनकि उसँग डाउटहरू हुन्छन्, उसँग कन्फ्युजन्सहरू हुन्छन्, उसँग क्युरिजहरू हुन्छन्, जुन कुराले उसलाई रोकिरहेको हुन्छ, जुन कुराले उसलाई अल्झाइरहेको हुन्छ, त्यो तपाईँ हामीले क्लियर गर्नुपर्ने हुन्छ। यदि तपाईँ हामीले समयमै क्लियर गरिएन भने उसले यो इन्डस्ट्रीको बारेमा नलेज नभएको, यो इन्डस्ट्रीको बारेमा त्यति गहिराइमा ज्ञान नभएको व्यक्तिसँग गएर सल्लाह लिन्छ। अब त्यो व्यक्तिले सही तरिकाले भन्न पनि सक्छ, गलत तरिकाले भन्न पनि सक्छ। अब यदि नलेजै छैन भने पक्कै पनि गलत तरिकाले भन्छ। त्यसले गर्दा उसले उसँग अरू कोही व्यक्ति भेट हुनुभन्दा अगाडि हामीले कम्तीमा 4 घन्टा 5 घन्टा म्याक्सिमम् भनेको 24 घन्टाभित्र फोन मार्फत या भेटेर फलोअप गरेर उसको डाउट क्लियर गर्ने र उसलाई विश्वास दिने, दुईटा काम गर्ने यहाँनिर। पहिलो काम उसको डाउट क्लियर गर्ने, दोस्रो काम उसलाई विश्वास दिने। मिलेर गर्न सकिन्छ, राम्रो अपर्च्युनिटी छ, धेरै मान्छेहरूले गरिरहेको छन्, यस्तो यस्तो मान्छेहरूले पनि गरिरहेको छन्, यहाँबाट राम्रो तरिकाले अगाडि बढ्न सकिन्छ, हामीलाई सपोर्ट मिल्छ, फ्रीमा तालिमहरू मिल्छ, ट्रेनिङहरू मिल्छ, सिकाइन्छ। यी तपाईँ हामी जस्तै यो म्यामले पनि गर्नुभएको छ, यो सरले पनि गर्नुभएको छ, यानि कि उसँग मिल्दोजुल्दो टेस्टिमोनी देखाउने, यानि कि उसँग मिल्दोजुल्दो क्याटेगोरीको यदि लेडिज हुनुहुन्छ भने रबिना म्यामको देखाउन सक्नुहुन्छ, यदि युथ हुनुहुन्छ भने डिआर सरको या वासुदेव सरको या हामीहरूको देखाउन सक्नुहुन्छ। यानि कि उसँग मिल्दोजुल्दो क्याटेगोरीको एचिभमेन्ट्सको बारेमा देखाउने, ताकि उसँग ट्रस्ट बिल्ड होस्, उसलाई विश्वास पैदा होस्। फलोअप र डाउट क्लियर गर्ने टपिकमा यो कामहरू गर्नुपर्ने हुन्छ। र अर्को स्टेप छ साथीहरू, अब्जेक्सन ह्यान्डलिङ गर्ने र सेल्स क्लोज गर्ने। अब्जेक्सन ह्यान्डलिङ भनेको उसले विभिन्न अब्जेक्सनहरू तपाईँलाई पेस गर्छ, पैसा छैन, समय छैन, सोचेर बताउँछु, हुन्छ गर्दै गरौँला, हुन्छ बुझ्दै गरौँला, यो खालको अब्जेक्सनहरू, यो खालको डाउटहरू उसले तपाईँलाई पेस गर्छ। र यो अब्जेक्सनलाई कसरी ह्यान्डल गर्ने मैले अलरेडी एउटा भिडियो पोस्ट गरिसकेको छु, त्यो भिडियो हेर्नु होला। मैले तपाईँलाई आई बटनमा पनि लिङ्क दिन्छु। त्यो भिडियो मार्फत कसरी प्रुभन तरिकाले अब्जेक्सन ह्यान्डल गर्ने त्यो सिक्नुहुन्छ, किनकि यहाँनिर एक्सप्लेन गर्दा भिडियो लामो हुन्छ, भिडियो लामो भइसकेपछि मजा आउँदैन, तपाईँले त्यहीँनिर हेर्नुहोला। अब्जेक्सन ह्यान्डल गर्ने र सेल्स क्लोज गर्दै गर्दा अर्जेन्सी क्रिएट गर्ने। अर्जेन्सी क्रिएट गर्ने भनेको तपाईँले यति दिनसम्म यति समयसम्म गर्नुभयो भने यो यो कुरा मिल्छ र यति समयसम्म गर्नु भएन भने यो यो कुरा तपाईँबाट छुट्दैछ, मिल्दैन है भनेर अर्जेन्सी क्रिएट गरेर क्लोजिङ गर्ने हो। क्लोजिङ गराउँदै गर्दा अर्जेन्सी क्रिएसन बहुत इम्पोर्टेन्ट छ। एउटा कुरा अर्जेन्सी क्रिएट गर्ने, दोस्रो कुरा स्क्र्यासिटी उसलाई फिल गराउने, अभाव छ है, तपाईँले यति दिनसम्म गर्नु भएन भने हामीहरूसँग अरू साथीहरू पनि जोडिन खोज्नु भएको छ, अरू पनि अगाडि बढ्न खोज्नु भएको छ, हामीले 4 देखि 5 जनालाई मात्र जोइन गराउने हो, एसोसिएट गराउन सक्ने हो डाइरेक्टली रूपमा। त्यसले गर्दा तपाईँले समयमै जोइन गर्नु भएन, समयमै क्लोजिङ भएन भने, तपाईँको बिलिङ भएन भने तपाईँले पछि गर्छु भन्दा पनि अगाडि बढाउन गाह्रो हुनसक्छ भनेर स्क्र्यासिटी भनेको अभाव फिल गराएर उसलाई क्लोजिङ गराउने। त्यसपछि अर्को स्टेप छ तपाईँको विभिन्न अपलाइनहरूबाट यानि कि तपाईँको ग्रुपबाट अर्गनाइज हुने मिटिङ ट्रेनिङ एटेन्ड गर्ने विथ टिम। तपाईँको 2 जना व्यक्ति तपाईँसँग जोइन हुनुभएको छ, 3 जना जोइन हुनुभएको छ, या तपाईँ भर्खर जोइन हुनुभएको छ, तपाईँको कम्पनीले यानि कि तपाईँको ग्रुपबाट अर्गनाइज हुने फिजिकल मिटिङ होस् चाहे जुम मिटिङ्सहरू होस्, त्यो प्रत्येक मिटिङ ट्रेनिङ एटेन्ड गर्ने नेक्स्ट स्टेप। यानि कि तपाईँ आफ्नो फिल्डमा एक्सपर्ट हुन सक्नुहुन्छ। म मान्छु तपाईँ टिचर हुनुहुन्छ, तपाईँ आफ्नो फिल्डको एक्सपर्ट हुनुहुन्छ, तपाईँ आफ्नो फिल्डको नलेज छ, तपाईँ मानव चार्टर्ड अकाउन्टेन्ट हुनुहुन्छ, तपाईँसँग आफ्नो फिल्डको नलेज छ, तपाईँ आफ्नो फिल्डमा दक्ष हुनुहुन्छ, सिपालु हुनुहुन्छ। यसको मतलब यो होइन कि साथीहरू तपाईँले डाइरेक्ट सेलिङ बिजनेसलाई पनि उडाउन सक्नुहुन्छ, यसको अर्थ यो लाग्दैन, राइट? त्यो कारणले गर्दा डाइरेक्ट सेलिङ इन्डस्ट्री तपाईँ हामीहरूको लागि नयाँ नौलो व्यवसाय हो। यसमा पनि काम गर्ने आफ्नै प्रमाणित शैलीहरू छन्, जुन शैली जुन तरिकालाई तपाईँले सिकेर गर्नुभयो भने मात्रै अगाडि बढ्न सकिन्छ। मैले अलरेडी भने अन्धाधुन्दा तिर चलाएर परिणाम आउँदैन, राइट? तिर चलाउने हो तर सही तरिकाले कति तान्ने, कतिमा छोड्ने, कहाँ छोड्ने, कहाँ हान्ने, यो पनि जानकारी हुन जरुरी छ। यसको लागि तपाईँले प्रत्येक ट्रेनिङ, प्रत्येक मिटिङ्सहरू एटेन्ड गर्न जरुरी छ। कुनै फ्री अफ कस्ट हुन्छन्, धेरैजसो मिटिङ निःशुल्क हुन्छ, कुनै पेड ट्रेनिङ पनि हुनसक्छ, त्यो पनि तपाईँले एटेन्ड गरेर यो व्यवसाय सम्बन्धी नलेज बढाउनु पर्ने हुन्छ र तपाईँसँग जोइन भएका व्यक्तिहरूलाई त्यो ट्रेनिङमा लिएर जानुपर्ने हुन्छ। र अर्को भनेको तपाईँ अपलाइनको टचमा रहने, अपलाइनसँग कनेक्टिभिटी बनाएर राख्ने, यी कामहरू तपाईँले सुरुवाती चरणमा गर्नुभयो भने तपाईँको डाइरेक्ट सेलिङको यात्रा सफलतापूर्वक अगाडि बढ्छ। यसको मैले भन्न खोजेको तपाईँलाई के हो भन्दा साथीहरू, तपाईँको डाइरेक्ट सेलिङको यात्रा अगाडि बढ्नु इम्पोर्टेन्ट होइन, तपाईँको पाइला चाल्नु इम्पोर्टेन्ट होइन, तपाईँको पाइला सफल तरिकाले चलिरहेको छ कि छैन, यानि कि जहाँ टेक्नुपर्ने हो त्यहाँ टेक्नु भएको छ कि छैन त्यो इम्पोर्टेन्ट हो, पाइला चाल्नु इम्पोर्टेन्ट होइन। यो इन्डस्ट्रीमा डाइरेक्ट सेलिङ व्यवसायमा सही ठाउँमा सही तरिकाले पाइला चालियो कि चालिएन त्यो इम्पोर्टेन्ट छ। तपाईँले यो स्टेप्सहरू फलो गर्नुभयो, यो शैलीहरू फलो गर्नुभयो भने म तपाईँलाई दावा दिन्छु, म तपाईँलाई ग्यारेन्टी गर्न चाहन्छु, तपाईँको डाइरेक्ट सेलिङको जर्नी, तपाईँको डाइरेक्ट सेलिङको यात्रा सफल तरिकाले अगाडि बढ्छ, सफल सुमधुर तरिकाले अगाडि बढ्छ। र म आशा गर्छु तपाईँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा विभिन्न ठुला ठुला सपना लिएर आउनुभएको छ, इच्छा आकाङ्क्षाहरू लिएर आउनुभएको छ, त्यो कारणले यो बिजनेसको सुरुवात गर्नुभएको छ। त्यो कारणले गर्दा तपाईँले यी स्टेप्सहरूलाई, यी शैलीहरूलाई, यो तरिकाहरूलाई राम्रोसँग फलो गर्नुहोला र जसले तपाईँलाई यो भिडियोको लिङ्क पठाउनु भएको छ उहाँसँग कनेक्टेड भएर काम गर्नुहोला। र अधिकतम अझै जानकारीको लागि यो युट्युब च्यानलमा अन्य भिडियोजहरू पनि अपलोड हुनेछ। अन्य थुप्रै जानकारीको लागि यो युट्युब च्यानलमा थुप्रै भिडियोज अपलोड हुँदैछ, त्यो भिडियोमा पनि अपडेटेड रहनुहोला र अन्य भिडियोजको लागि तपाईँले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र सफल तरिकाले मिहिनेत गरेर यो स्टेपलाई फलो गरेर डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हेल्दी लिभिङ नेपालमा एउटा राम्रो एचिभमेन्ट गर्नुहुनेछ, यो कुरामा म आशावादी छु। तपाईँको यात्रा सुमधुर तरिकाले अगाडि बढोस्। मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ र हेल्दी लिभिङ नेपाल मार्फत पनि तपाईँलाई धेरै धेरै शुभकामना छ। फेरि हामी नेक्स्ट भेट्नेछौँ अर्को भिडियोमा। आजको लागि मैले यो भिडियोलाई यहाँनिर एन्ड गर्छु, यहाँनिर अन्त्य गर्छु। नेक्स्ट फेरि भेट्छौँ अर्को भिडियोमा। So thank you so much, God bless you all, wish you wealth, thank you, bye bye.